होइन?
ल बिट मारिदिनुहोस् तपाईँ। नेपालको अन्तिम राजतन्त्रको परिवारका बारेमा तपाईँलाई भएका जानकारीहरू, हिमानीको बारेमा, पारसको बारेमा, उनीहरूका मावला ससुराली, ज्ञानेन्द्रको मावला ससुरालीको बारेमा तपाईँलाई के जानकारी छ सामान्य नेपाली जनतालाई थाहा हुने गरी?
तपाईँ मलाई सबै थाहा छ, सबै थाहा छ। पृथ्वीनारायण शाह, शाहवंशीय राजाका त्यसका कसका सन्तान? राजस्थानी रानीका सन्तान। नेपालको राजतन्त्रहरू सबैको चाहिँ मावली कहाँ हुन्? भारतका हुन्। त्रिभुवनका भारत हुन्, महेन्द्रका भारत हुन्, वीरेन्द्रका भारत हुन्, अहिले हृदयेन्द्र भन्ने चाहिँ पालेका।
एउटा वीरेन्द्रको चाहिँ भारतमा नभनिहाल्नु, भारतै हो।
सुन्नुहोस्, उसका बाउ ऐश्वर्यको के अरे, ऐश्वर्यको बाउ आमा कहाँबाट आएको होइन? कहाँबाट आएको होइन? जोड्नु पऱ्यो, बाजे बोजूले जोड्नु पऱ्यो नि। तपाईँ अमेरिकाको सिटिजन लिएपछि I'm origin of Spanish होइन, I'm Sherpa American भन्छ के। तपाईँ अमेरिका त भयो, अमेरिकन त भयो, कुनै समय कालले कानुनले तपाईँलाई अमेरिकन बनायो, तर तपाईँको ओरिजिन कहाँबाट आयो त? भारतबाट आएको हो नि त होइन? इन्डिया नेपालबाट आयो भने नेपाली अमेरिकन भन्छ। त्यही कारणले नेपालका शाहवंशीय राजाहरूको मावलीहरू सबै इन्डियामा हुन्। यिनीहरूले इन्डियाका राजस्थानी चाहिँ राजखानदानसँग बिहा गर्नलाई आफ्नो चाहिँ कतिजनाले आफ्नो चाहिँ वंश पनि फेरि हेर्नुहोस् होइन, आफूलाई चाहिँ गोत्र वंश होइन, त्यो गोत्र फेरेर पनि गएका छन् होइन।
गोत्र फेऱ्यो भन्छ,
त्यस कारणले हिमानी हिजो इन्डियामा हेर्नुहोस् काङ्ग्रेस आएको होइन, सोनिया गान्धीले किन यो देशका प्रधानमन्त्री स्वीकारेन? काङ्ग्रेस आएले बनाउन सक्थ्यो नि त, विदेशी बुहारी हुन सक्दैनन् भनेर त्यही राजनीतिक सिद्धान्तको आधारमा सोनिया गान्धी। अब हिमानी होइन, आज तल सिमानामा बस्ने युवाहरूले भारतीय जन चेली बिहा गर्दाखेरि उसको नागरिकतामाथि प्रश्न उठ्छ, हिमानीको नागरिकताको प्रश्न उठ्नु पर्दैन? पर्छ पर्दैन?
उनलाई त महारानी बनाउने प्रस्ताव छ।
अन्त कसरी पायो नागरिकता? विदेशी नागरिकता लिएको मानिसलाई यो देशको चाहिँ युवरागी बनाउनु मिल्छ कानुनले? मिल्दैन।
त हिजो नि समस्या थियो त्यसो भए।
त्यही त मैले भनेको त, किन यो नेपालका राजनीतिक व्यक्तिहरू अथवा त्यो बेलाका राजा महाराजाहरू भारत परास्त किन हुन्छन् भन्दाखेरि अझ रोटी बेटीका सवाल है भन्छ नि, तर बिचरा त्यो थारू र मधेसीलाई मात्रै गाली गर्छ। रोटी बेटीको सवाल त बढी त त्यही जो नारायणी दरबारमा बस्ने राजा महाराजाका उनीहरूको थियो, थिएन र? अनि उनीहरूलाई चाहिँ आरोप नलाग्ने अनि अङ्गीकृत नागरिकताको कुरा गरेको चाहिँ यो चाहिँ मधेसीहरूलाई चाहिँ भारतका चाहिँ छोरी चेलीले देशका नेता बनाउनलाई चाहिँ बनाएको हुन् भनेर चाहिँ नि लगाउने। हाम्रो एकजना के अरे जनता समाजवादी पार्टीको नेता हुनुहुन्थ्यो नि, भारतीय कुरा गऱ्यो भने हामीले निलम्बन गर्न हामीले बाध्य बनायो।
राजेन्द्र लिङ्गदेन, के अरे राजेन्द्र महतो,
होइन, केटी के अरे होइन, केटी के एकजना ऊ त्यो
ए
लिपुलेक लिम्पियाधुराको सरिता गिरी, सरिता गिरीलाई भारतीय चेली यो देशका प्रधानमन्त्री हुन्छ।
गिरी, गिरी, सरिता गिरी
के को भारतीय चेली उहाँ यो देशका चाहिँ के अरे देशका चाहिँ रानी युवरागी होइनन्, त्यो वंश थपका भए त रानी हुन्थ्यो होइन।
युवरागी भइसकिन्।
पृथ्वीनारायण शाहका श्रीमती सबै राजस्थानी चेलीहरू हुन्थ्यो नि त होइन। त्यही कारणले नेपाल भारत परास्त हुनुको मूल कारण हाम्रो नेपालको भू राजनीतिक चाहिँ यस्तो चाहिँ अवस्था छन् कि हामी भारतको आशीर्वाद बिना, भारतको चाहिँ के अरे सत्ताको आशीर्वाद, शासकको आशीर्वाद बिना नेपालमा देश टिक्न नसक्ने भयो। सुगौली सन्धि भारतको
नसक्ने भयो कि हाम्रो मानसिकता त्यस्तो भयो,
नसक्ने भयो भने सक्ने भए त सक्नु पऱ्यो नि। मैले के भन्छु भने नसक्ने नै नसक्नै छ भनेको।
नसक्ने बनाइयो कि भयो?
तपाईँ कल्पना गर्नुहोस्, अहिले बिहारको एउटा बिहार राज्यको सेनासँग भएको हात हतियारसँग नेपालको चाहिँ राष्ट्रिय सेना लड्न तागत राख्छ? त्यो सैद्धान्तिक त्यो भावनामा we are Nepali, हामी आफ्नो स्वाभिमान छौँ भन्ला, बरु साँचो लड्दा एउटा फाइटर आयो भने यहाँबाट त जवाब दिँदा हेलिकप्टर त मिल्दैन। नेपालसँग फाइटर छ, फाइटर प्लेन छ, छ हो त मैले के भन्छु भने
त्यसो भए त चिनसँग पनि इन्डिया 15 मिनट टिक्न सक्दैन नि, भौतिक शक्तिका कुरा।
उत्तरपट्टि इन्डियाको तिब्बतको राज्यसँग लड्ने तागत नेपालसँग छैन। भारतको छेउमा चाहिँ ठुलो सीमा जोडेको बिहारसँग लड्ने तागत नेपालसँग छैन भनेपछि अब हामीले त्यो शक्तिसँग मुठभेड गर्ने कि कूटनीतिक सम्बन्ध प्रयोग गरेर आफ्नो आर्थिक स्थिति दह्रो बनाउनु।
त्यही कारण मैले नेपालमा सेना भन्ने नराखेको हुन्छ कि।
होइन, तपाईँ अस्ति भर्खर मालदिप्सको घटना यहाँले थाहा पाउनु भयो कि भएन?
सुन्नुहोस् न, सुन्नुहोस् न, कहाँ के भन्नुभयो?
मालदिप्समा इन्डियाले जसरी प्रभाव विस्तारका लागि सैनिक राखेको थियो, अल्टिमेटम दिएर तुरन्त अब इन्डियाको प्रभाव मालदिप्समा रहनेवाला छैन, अब फ्री इन्डिया मालदिप्स सफाई अभियान भनेर उनले थालनी गरे।
अँ
अहिले त मोदी प्रशासन त हायल कायल भएर पछाडि हट्नु पर्यो।
होइन सुन्नुहोस् न,
एउटा मालदिप्स त्यो भनेको नेपालभन्दा कैयौँ गुणा सानो, 300 वर्ग किलोमिटर जम्मा जम्मी क्षेत्रफल त्यसको।
सानो सानो
अब हेर्नु, त्यसले त्यो शक्ति प्रदर्शन गर्दा तपाईँ आङकाजी शेर्पा यत्रो राजनीति गरेको अनुभव बोकेको मान्छेले यसरी भन्न मिल्छ?
त्यसको हो सुन्नुहोस् न, सुन्नुहोस् फेरि बाबा, सुन्नुहोस् सुन्नुहोस्। मालदिवले त्यो शक्ति कहाँबाट आर्जन गर्यो? मालदिप्स एक्लैले इन्डिया जस्तो शक्तिशाली र त्यो पनि अहिलेको वर्तमान लोकप्रिय मोदीको विरुद्धमा बोल्न सक्छ? यो भनेको इजरायल जस्तो सानो एउटा देश अमेरिकाको आशीर्वादले, कोरिया भनेको एउटा सानो देश अमेरिकाको आशीर्वादले आफ्नो दुश्मन राष्ट्रसँग लड्ने तागत राख्दछ।
दक्षिण कोरिया
कि नेपालले पनि त्यही गर्नु पर्यो? इन्डिया र चाइनासँग समानान्तर दूरीमा बस्ने अमेरिका हो कि अमेरिकाको सपोर्ट लिएर चाहिँ मालदिप्स जस्तो चाहिँ कुरा गर्नु पर्यो। अहिलेको विश्व भूमण्डलीकरणको अवस्थामा कुनै पनि राजनीतिक शक्तिबाट, हिजो त तपाईँको चाहिँ होइन केजिबीको कुरा र सिआइएको कुरा हुन्थ्यो नि त होइन, नेपाल पनि एउटा केजिबी र सिआइएको चाहिँ पर्यटक स्थलै भनेको थियो नि होइन। अहिले पो आएर हाम्रा दुईवटा छिमेकी राष्ट्र विश्व प्रतिस्पर्धामा, आर्थिक प्रतिस्पर्धामा ठुलो भएर अहिले चाहिँ चिन र अमेरिकाले विश्वव्यापी भूमण्डलीकरण उसको प्रभाव रहेको कारण उसको पनि कुरा नाम चल्यो। अब हामीलाई त खतरा छ, केजिबी र सिआइएको भन्दा पनि खतरा त हामीलाई कसको छ? चाइना र चाहिँ इन्डियाको छ। चाइना र इन्डियाको प्रवृत्ति के देख्यो भन्दाखेरि लिपुलेख लिम्पिया दुरा उतापट्टि एउटा भूभाग छ जुन नेपालको पर्छ भने चाइनालाई थाहा छ, तर ट्रेड ट्रान्जिट व्यापारिक चाहिँ नाकाको रूपमा चाहिँ इन्डियासँग सम्झौता गरेर त्यहाँबाट उसले व्यापार नाका खोले। किन भन्दाखेरि नेपालसँग चिनले जति व्यापार गर्छ त्यसको 100 गुणा व्यापार भोल्युम त उसको कोसँग छ? भारतसँग छ। र भोलि दुईवटा चाहिँ के अरे देश मिलेर लो यो हाइटदेखि उता तैँले चाहिँ उपनिवेश लाद्नु, योदेखि उँधो चाहिँ म गर्छु भन्यो भने नेपाल कसको सहारामा बाँच्न सक्छ त?
जसरी सिक्किम र तिब्बत बाँडफाँड गरेका थिए, त्यो पनि त स्मरण गर्न सकिएला होइन?
अनि त्यस्तो भयो भने त सहारा त हामीले अमेरिकामा खोज्नुपर्छ। म त के भन्छु, नेपाल जस्तो ससाना देशहरूले आफ्नो अस्तित्वलाई जोगाउन छिमेकी राष्ट्रलाई एक अर्कालाई जुधाएर एक अर्काको बिचमा बजाएको खण्डमा चाहिँ हामी खतरामा हुन्छौँ। सबभन्दा राम्रो तेस्रो शक्ति छिमेकी राष्ट्र दुईवटा एकदम शक्ति, चिन पनि शक्तिशाली, चिनले पनि हस्तक्षेप सुरु गरिसक्यो। भारतले त झन् अब तपाईँलाई थाहा छ, मैले भने नि राजा महाराजाका चाहिँ के अरे मावली नै भारत पुगे होइन, चिनले त्यो ढङ्गले हस्तक्षेप गरेका छन्। अहिले चाहिँ नि कम्युनिस्टका मावली चिन भइसक्यो हेर्नुहोस् होइन। कम्युनिस्ट पार्टीभित्र चाहिँ साङ्गठनिक प्रशिक्षणको लागि चिनका कम्युनिस्ट पार्टीको नेता आउने भइसकेपछि नेपालको अस्तित्व धरापमा छ भने तपाईँले बुझ्नुहुन्न।
होइन, मैले अन्तर्वार्ता अन्त्यको घोषणा गरिसकेको थिएँ, तर तपाईँलाई एउटा म सारांश तपाईँको यति जति अन्तर्वार्ता ल्याउँ नि हामीले, तपाईँका अभिव्यक्ति, मेरा प्रश्नहरू होइन, यी समग्र सिनारियोको एउटा विश्लेषण गर्दाखेरि दरबार हत्याकाण्ड घटाउनलाई ज्ञानेन्द्रले एउटा सिरपेचको लालचले, वीरेन्द्रको त्यो सम्पत्तिको मोहले घटाए, त्यसमा इन्डियन र अमेरिकी सिआइए को साथ थियो, या अमेरिकी सिआइए र रलाई ज्ञानेन्द्रले सहयोग गरे किनभने उसलाई पनि लाभ हुनेवाला थियो भनेर त्यहाँ इन्डिया, ज्ञानेन्द्र र सिआइए एकै ठाउँ देखिन्छ। र कुनै राजनीतिक दललाई पनि अब बढार्नु पर्ने धुलो घरकै कसैले चाहिँ नि भाइले नै बढाएर धुलो के भन्छ हावाले उडाइदिन्छ भनेदेखि किन उ गर्ने,
उडाइदिन्छ भने कुचोले बाबाबाट कसिङ हावाले उडाउँछ भने ठिकै भयो।
हावाले उडाउँछ भने किन टन्टा भनेर पनि त्यो उ गरे होलान् भन्दाखेरि त्यो एक ठाउँ देखिन्छ। अनि अर्को भनेको नेपालमा अर्को शक्ति यहाँ अमेरिकी शक्ति, अमेरिकी शक्ति भनेको त्यो भनेको नेपालमा लामाहरू, लामामा पनि तपाईँको चाहिँ नि आङकाजी शेर्पा, आङकाजी शेर्पा भित्र पनि एउटा चाहिँ नि तपाईँको तिब्बतबाट चीन जनवादी गणतान्त्रिक चीनले लखेटेको दलाई लामाको पक्षधर त्यो भनेको आङ्काई शेर्पा। अनि सुन्नु न, अनि उनलाई इन्डिया, सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, अनि इन्डियामा सुन्नु न, मैले भनेको दलाई लामालाई इन्डियाले शरण दिएको छ।
त्यस्तो घुमाउरा पछि जिलेबी नबुन्नुहोस्, तपाईँ जिलेबी नबुन्नुहोस्। मैले सुन्नुहोस्, तपाईँको जिलेबी पनि मैले हेरेँ।
अनि यो के यो
मैले के भने भन्दाखेरि म न चाइनिज पक्षधर हुँ, न इन्डियन पक्षधर हुँ, न म अमेरिकन पक्षधर हुँ। म नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर अब हामीले हिजो बाहुनले जस्तो नारद मुनि स्टाइलले चिनकोमा गयो भारतले यसो गर्दैछ, भारतकोमा गयो चिनले यसो गर्दैछ भनेर जुदाएर आफ्नो शासन सत्ता लम्ब्याउने त्यो 18औं शताब्दीको रणनीतिले अब काम गर्दैन। किन गर्दैन भन्दाखेरि अब नेपाललाई यदि खतरा यदि छ आर्थिक राजनीतिक रूपले भन्यो भने त्यो निश्चित रूपमा कि भारतबाट छ कि त्यो चिनबाट छ, अथवा भारत र चिन दुवैबाट नै नेपाल खतरा।
ना छ। छ।
अब त्यो बच्नका लागि तपाईँसँग सुन्नु न, म अमेरिका नभन्नु, अब कुनै शक्ति तपाईँसँग त्यो शक्ति तपाईँसँग छैन।
यसर्थ दुवैको खतराबाट बच्नको लागि तेस्रो शक्ति अमेरिकालाई नजिक राखियो भनेदेखि
भोलि भनौँ न ढ्याङ्गलो भनौँ न चिन र चाहिँ भारतकै लडाइँ भयो अरे, तिब्बतबाट चाहिँ बम हान्यो न्युरोडमा गिर्यो, बिहारबाट बम हान्यो माथि चाहिँ सोलुखुम्बुमा गिर्यो भने अनि त्यसको प्रतिरक्षा प्याट्रियोटिक मिसाइल हान्ने त सक्दैछ हालत। हिजो कुवेत र चाहिँ साउदी अरबको लडाइँमा त एउटा प्याट्रियोटिक मिसाइल नभएको भए त कुवेत त ध्वस्त हुन्थ्यो होला नि त। त्यस्तो शक्ति को हुनसक्छ त? पत्ता लगाउनु पर्यो। रसिया हुन्छ भने रसियामा जानुहोस्, अमेरिका हुन्छ भने अमेरिकामा जानुहोस्। तर तपाईँले अबको जमाना भनेको भारतको छेउमा गएर ये है न चिनिया लोग आपके बारे में ऐसे करता है, आप हमको सपोर्ट दे दीजिए। अनि उता गरेर you know the Indian guy is very bad, you should support us भनेर चाहिँ यो नारद मुनि चरित्रले यो देश टिक्नेवाला छैन। किन लिपियाले लिम्पुद्वारा चिनलाई पनि थाहा छ कि यो नेपालको हो, त्यो माथि अतिक्रमण गर्दा मुखमा टेप हालेर बसिरहेको छ। म के भन्छ सिक्किम र भारतले सिक्किम खाए, के अरे चिनले तिब्बत खाए भन्ने पक्षमा पनि म छुइनँ। म त्यसरी मैले यथार्थपरक ढङ्गले नेपालको भू राजनीतिक अवस्थालाई हेऱ्यो भने अब छिमेकी राष्ट्रलाई जुधाएर खाने काम होइन, छिमेकी राष्ट्रलाई मिलाएर आर्थिक लाभ लिने, आफ्नो राष्ट्रको प्रतिरक्षात्मक शक्ति यदि आफूसँग छैनन् भने त्यो दुईटा छिमेकी राष्ट्रलाई समधुरीमा राख्ने अर्को तेस्रो शक्तिसँग उसको चाहिँ सम्बन्ध विस्तार गर्नुपर्छ,
त्यो नि नेपालको हितमा हुन्छ।
हितमा हुन्छ। त्यो तेस्रो शक्ति तपाईँले भन्नु मलाई फेरि सिआई भन्नु होला, त्यो तेस्रो शक्ति रुस हुन्छ रुसलाई बनाउनुहोस्, त्यो तेस्रो शक्ति चाहिँ के भन्छ अमेरिका हुन्छ भने अमेरिकालाई बनाउनुहोस्, अथवा त्यो तेस्रो शक्ति चाहिँ कुनै मुसलमान देश इरान हुन्छ, साउदी अरब हुन्छन्, कतार हुन्छन्, दुबई हुन्छन्, उसलाई पनि बनाउनुहोस्। ब्रुनाईको राजाले त ब्रिटिस सेनालाई राखेर गोर्खाली सेना राखेर आफ्नो विरासत जोगाएका छन् भने अनि यो नेपालले चाहिँ नि त्यतिबाट पाठ सिक्नुपर्छ पर्दैन? ब्रुनाईको राजा प्राकृतिक स्रोतले सम्पन्न,
त्यहाँबाट लगेका 200 केटाहरूले उसको राज संस्था बचाइदिएको छ, तर करोडौँ नेपालीहरूको देश चाहिँ यहाँ खतरामा छ।
त्यत्रो त्यत्रो के भन्छ भनौँ न विरासत बोकेको राजा आज मलेसियन सेना छुट्टै राखेको छ। त्यसलाई इन्काउन्टर दिन नेपालबाट फर्केर गएका बुबु सैनिकहरू, विभिन्न सेनाका बुबु सैनिकलाई ब्रुनाई चाहिँ गोर्खा युनिटमा राखेको छ। त्यति मात्रै नभएर सिधै भारत बेलायती सरकारले चाहिँ रिक्रुट गरेका चाहिँ सेना राखेका छन्। अथवा उसले आफूलाई सुरक्षित, आफ्नो विरासत सुरक्षित राख्नलाई 6-7 रणनीतिक चाहिँ प्रयोग गरेका छन्। ऊ मलेसियासँग नजिक हुनुपर्ने हो कि होइन, ऊ अर्को चाहिँ कुन चाहिँ मुसलमान राष्ट्रसँग नजिक हुनुपर्ने हो कि, त्यो दृष्टिकोण त तयारी पार्नु पऱ्यो नि बाबा।
भनेपछि युक्रेन मामिलामा नेपालले जसरी आफ्नो धारणा बाहिर ल्यायो त्यो चाहिँ एक हदसम्म सही बाटोमा जाने तर्खर हो।
You must, मैले भने नि देश र जनतालाई यदि दुईटा विशाल, अब पृथ्वीनारायण शाह पनि गलत गरे क्या, ऊ पृथ्वीनारायण शाह यो शाहवंशीहरू यिनीहरू बाहुनहरू विशेष गरेर नि कुरो फ्याट्ट किता काट हुन्न के, ठ्याक्क मध्यबिन्दुमा गएर नेपाल दुई ढुङ्गा बिचका तरुल भन्थे। तरुल भने के जे पनि हुन्छ, त्यो किचिना आँट्यो भने पनि भयो, त्यसलाई त ओ बार बारे जस्तो बारे छ, त्यो तरुल चाहिँ एकदम फुल छ भन्नु पनि भयो। तर अहिलेको वर्तमान अवस्थामा म भन्छु हिजो पृथ्वीनारायण शाहले जस्तो त्यो नारद मुनि चरित्रले झन् हामीलाई सखावै बनाउँछन्। अहिले विश्व अर्थतन्त्रमा चीन र भारत प्रतिस्पर्धात्मक देशहरू हुन्। दुवैको देशमा आर्थिक वृद्धि दर डबल डिजिट भइरहेछ, दोहोरो अङ्कमा छ।
दोहोरो अङ्कमा छ, दोहोरो अङ्कमा गइरहेछ।
त्यसबाट लाभ लिने कि नलिने? भारतको कुनै एउटा टाटा कम्पनीको एउटा टार उद्योग मात्रै नेपालको चाहिँ यो दक्षिण सीमामा खोलिदियो भने के हुन्छ? नेपालको कोहीमा अहिले चाहिँ खाडी मुलुकमा चाहिँ के भन्छ, नेपाल जुन 80 लाख युवा बाहिर गएका छन्, किन गएका छन्? त्यहाँ उसका कामदार छैनन्, अनि उसले अन्तर्राष्ट्रिय कम्पनीसँग चाहिँ ठुला ठुला चाहिँ चिप्स बनाउने, कम्प्युटरको चाहिँ बाहिरको भोक्रो बनाउने ती कारखानाभित्र अनि कामदार छैनन्, कामदार यहाँबाट लाग्यो। त्यो अन्तर्राष्ट्रिय कम्पनी जहाँ हाम्रा चाहिँ नि कामदारहरूलाई चाहिँ उसले चाहिँ काम दिएर त्यहाँ चाहिँ रोजगार दिन्छ नि, त्यो अन्तर्राष्ट्रिय कम्पनीसँग नेपाल किन ठाडो सम्झौता गर्न सक्दैन? सिधै सम्झौता गरेर उसको कारखाना चाहिँ कुवेतमा, बहराइनमा, मलेसियामा भन्दा यही नै खोल्ने नि। आज चाइनाले हेर्नुहोस्, यहाँबाट नेपालको गाडी नपुग्ने ओलाङचुङ गोलामा चाइनाबाट उहिले जमानामा गाडी आइसके, मुस्ताङमा चाइनाबाट चामल ल्याउँथ्यन् होइन। अनि अहिले पनि दम्ब म स्वाभिमान कसरी हुन्छन्? कमसेकम हुम्लामा चाइनाबाट चाहिँ सिमेन्ट र छड आउँछ, यहाँबाट अहिले पनि नेपालको जमिन जोडाएको छैन। जब कि हुम्लामा चाहिँ उहाँ चाइना चाहिँ सिमेन्टको चाहिँ चाइनाको चाहिँ सिमेन्ट र छड ल्याएर घर बनाएर अहिले पनि बनाउँछ। त्यो धरातले यथार्थलाई बुझ्नु पऱ्यो के। त्यो धरातले यथार्थलाई नेपालमा रोजगारी सिर्जना गर्नको लागि, नेपालको आर्थिक विकास गर्नको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने चिन्तन लिनु पर्यो। र साँच्चै भोलि चाहिँ नि सबै ल भारत चाहिँ नि के भन्छ एकदम आक्रमणकारी भयो र चाइना डिफेन्सकारी एकदम प्रतिरक्षात्मक आयो भने त्यो पनि हाम्रो लागि सही भयो। ल जब चाहिँ चाइना अलि आक्रमणकारी र भारत प्रतिरक्षात्मक हुन्छ त्यो पनि ठिक हो। तर भोलि दुवैको दृष्टि चाहिँ नि खतम भएर दुवैले चाहिँ सहमतिमा आक्रमण गर्यो भने त्यति बेला कुन चाहिँ ब्रह्म ज्ञानले प्रयोग गर्ने त त्यो त नेपालसँग सरकारसँग त हुनु पऱ्यो नि। If China do not support, त्यही त भने, if China do not support इन्डियाको हामी माथि अतिक्रमणले प्रतिरक्षात्मक गर्न नसक्ने अवस्थामा चाइनाले पनि सपोर्ट गरेन भने अनि त्यहाँबाट गएर बस्ने होइन होला।
Lipulekh जस्तो टाइपको भनौँ, जस्तै 2015 को मे 15 मा
त्यही कारण नेपालको राष्ट्रिय स्वाभिमान प्रतिरक्षाको लागि राजनीतिक स्वाभिमान, आर्थिक स्वाभिमान होइन, सैनिक अतिक्रमणको विरुद्धमा लड्ने त्यो स्वाभिमानी रणनीतिहरू नेपालसँग सूर्योदय खण्डमा सबैसँग हुनुपर्छ।
भनेपछि कूटनैतिक दूरदर्शिता र यो ब्यालेन्सिङ कूटनीतिमा चाहिँ नेपाल अझ बढी आक्रामक रूपले अगाडि बढ्नु पर्यो।
सुन्नुहोस् न, तपाईँले बुझ्नु पर्यो, हिजो केजिबीको राइट ह्यान्ड हुने इन्डिया अहिले अमेरिकाको किन सपोर्ट गर्छ भन्नुहोस्? किनभने पाकिस्तानमा मुसलमानमाथि आक्रमण गर्नको लागि इन्डियाको सपोर्ट अमेरिकाले पायो। त्यो आधारमा अहिले ऊ प्रो चाहिँ अमेरिकन भएको छ इन्डिया। मोदीलाई त्यहाँ अमेरिकामा लगेर त्यत्रो प्लेटफर्ममा भाषण गर्न त्यसै दिन्छ होइन? हो, त्यो खालको के भन्ने अब सैनिक चाहिँ रणनीतिका कुराहरू, राजनीतिक रणनीतिका कुराहरू, असमलताका रणनीतिका कुराहरू कुन कुन बेलामा कुन कुन अस्त्र प्रयोग। नेपालको सेना त कामै छैन, मैले भन्दैछु त बाबा। यहाँ टुर्खेलमा चाहिँ पदम शमशेरको भन्दा पनि ठुलो दरबार बनाएर त्योभित्र चाहिँ के भन्छ ऊ के अरे उपर खुटी लाएर छेउछेउमा चाहिँ राम्रा राम्रा चाहिँ सुन्दरी चाहिँ सेना के अरे सैनिक चाहिँ सहचारी राखेर अनि चोर तानेर चाहिँ एसीमा चाहिँ इन्डियन आजतक हेर्ने चाहिँ सेनाले देशको रक्षा गर्छ। पृथ्वीनारायण शाहले पदयात्रा गरेको पहिला पछ्याउँदैन रे। पृथ्वीनारायण शाहको पहिला पछ्याउने हो कि वा लिम्पियाले चाहिँ लिपुलेखका चाहिँ त्यो के अरे भारतीय सेनाको चाहिँ फेस टु फेस बन्दुक ताकेर बस्ने भन्नु त। सिमानामा नजाने अनि मलाई यहाँका नेता राजा महाराजाका दरबार चाहिँ घेराबन्दी गरेर बसेर हुन्छ, यहाँका हिन्दू मठ मन्दिर घेर्ने हो, त्यो पछि पनि किन सेना चाह, किन प्रहरी चाह भन्नुहोस् त? सबै हटाइदिएको हो नि त। हिजो म त पशुपतिमा गएको झन्डै 2000 त प्रहरी सेना त त्यही नै तैनात छन्। देशको रक्षाको लागि खटाउनु पर्ने सेना आज हिन्दूको मन्दिर रक्षाका लागि चाहिँ प्रयोग हुन्छन्। यो खालको रणनीतिले देशको स्वाधीनतालाई कमजोर बनाउँछन्। त्यही कारण मैले के भन्छु भने we should have Strategy intact in case China attack what we do, in case India attack what we do, if China and India both attack what we do, होइन? चाइना र इन्डियाबाट चाहिँ इकोनोमिक बेनिफिट लिनलाई के गर्नुपर्छ, त्यो कुरा त रेडी हुनु पऱ्यो नि। आगो लागेपछि दमकल खोज्ने त होइन होला नि त, होइन? त्यो दमकल त यस्तो भएको खण्डमा यहाँ ठाउँ यो दमकल यसरी प्रयोग गर्छ त कल्पना त हुनु पऱ्यो नि।
अनि अन्तर्राष्ट्रिय मैदानमा एउटा युद्धको परिस्थिति जो देखिएको छ नि, त्यसतर्फ यहाँको कतिको गहिरो अध्ययन गर्नुभएको छ?
म भन्छु अहिले शक्तिशाली राष्ट्रहरू आफ्नो, सुन्नु न, मैले भने नि आफ्नो आफ्नो त्यही त मैले भने नि, मैले भने त भने अहिले शक्तिशाली देशहरू आफ्नो ती पुराना हात हतियारहरूलाई होइन बिकाउनका लागि हात हतियार कतिवटा किन्छन्?
अब इजरायल र प्यालेस्टाइनको युद्ध अहिले इरान समेत प्रवेश भएको छ, अमेरिका र बेलायत र पश्चिमाहरूको अर्को एलायन्स छ।
सबैजना बुद्ध देशहरू कसले हात हतियार किन्छन्? युद्ध भएपछि हात हतियार किन्छन्। अझै के भन्छ के अरे रुसमा र युक्रेनमा चाहिँ नेपाली चाहिँ मान्छेहरू चाहिँ त्यहाँ किन चाहिँ सेनामा लान्छन्? शान्ति भएको लान्थ्यो, लाँदैन थियो नि त। एउटा नेपाली गाउँबाट गएको एउटा युवालाई त अहिले त्यहाँ खपत गरेको छ भने ती हात हतियारहरू खपत हुने भनेको युद्ध मैदानमै हो। त्यही कारण बेला बेलामा यस्ता युद्धहरू सिर्जना गर्दाखेरि ती भण्डार गरेर भोलि थन्काएर खोलामा फाल्नुपर्ने हात हतियारहरू बिक्री हुने भयो। एक नयाँ हात हतियारको लागि फेरि एउटा अध्ययन अनुसन्धान गर्ने सोच जुट्ने भयो, होइन? अर्को कुरा, जब दुईवटा मुलुक झगडा पर्छन्, शक्तिशाली राष्ट्रहरूको छेउमा चाहिँ हनुमान हुने मान्छे टन्न पुग्छन्, होइन? आज रुसको छेउमा जाने कति होला, आज इरानको छेउमा गएर हनुमान भएर कति होला, आज अमेरिकाको छेउमा जाने हनुमान कति होला। किन हनुमान गर्ने प्रक्रिया त विश्वमा चाहिँ राजनीतिक चाहिँ शक्ति असन्तुलन हुन्छ भने त चलिरहन्छ। मैले भने नि त्यो चिज हाम्रो नेपालले बुझ्नुपर्छ।
अनि मैले जोड्न कहाँ चाहेँ भने जस्तो इन्डिया अहिले रसियासँग पनि निकट छ, रसिया अनि अमेरिकासँग पनि निकट छ, तर रसिया र अमेरिका एक अर्काका विरोधी हुन्, दुश्मन हुन्।
दुश्मन छन्।
अनि फेरि इन्डिया इरानसँग पनि निकट छ, इरानबाट त उसले ठुलो मात्रामा व्यापारै गरेको छ, तर त्यो इरान र अमेरिका फेरि दुश्मन हुन्। अनि इरान र अमेरिका के अरे इरान र अहिले इजरायल युद्ध लडिरहेका छन्, प्यालेस्टाइनको युद्ध अहिले इरानतर्फ मोडिएको छ, तर पनि इजरायल र फेरि इन्डिया पनि निकटतम छन्। मैले उसको कुटनीति त्यो तहमा गएको छ।
यस्तो मैले अघि नै भने होइन, मैले तपाईँलाई भनिसकेँ।
अनि नेपाललाई उसले त्यो कुटनीति प्रयोग गर्यो भने हविगत कहाँ पुर्याउला?
अहिले युक्रेन सुन्नु न, युक्रेन सुन्नु न, युक्रेनको युद्धमा इन्भल्भ भएको को भन्दाखेरि अमेरिका र रसिया नै हो। अनि चाइना के अरे भारतलाई के को मतलब हो? उसको युक्रेनसँग आफ्नै सम्बन्ध छ, रुससँग आफ्नै सम्बन्ध छ, चिनसँग आफ्नै सम्बन्ध छ। हो, मैले भने नि नेपालले पनि इन्डियाले जस्तो होइन, आज युक्रेनमा चाहिँ आक्रमण भइरहेछ, रुस र चाहिँ अमेरिका त्यसको चाहिँ डिफेन्सको रूपमा बसिरहेछ अथवा झगडा
या पश्चिमा शक्तिहरू र रसिया
त्यहाँ। अनि त्यसमा इन्डियाले त बोल्नु पऱ्यो नि, इन्डियाले बोल्यो भन्दा बोलेको छैन। नेपाली बाठो भएर गर्न सक्ने के होइनन्, प्याच बोलिदिइहाल्यो।
बोल्नु मात्रै भोटै दियो नि युक्रेनको पक्षमा, अमेरिकाको पक्षमा,
सुन्नु, मैले भने नि त भने त्यसले के अर्थ राख्छ भन्दाखेरि कुनै अर्को देशको लागि आफ्नो स्वाधीनतामा त आँच आउने काम त नेपालले गर्यो लियो लियो लियो।
या दुश्मनी नेपालले रोक्नु पर्यो।
कुनै न कुनै बेलामा रुसले चाह्यो भने हानिदिन्छ नेपाललाई। भोलि भारतसँग मिलेर रुस हानिदियो भने रुसले भन्छ किनभने तैँले युक्रेनले भोट हाल्यो भन्छ। त्यही कारण नदुखाउने ठाउँमा किन टाउको दुखाउनु पर्यो? त लिपुलेखको बारेमा बोल, त लिम्पियाधुराको बारेमा बोल, कोशी ब्यारेज बेचेको विरुद्धमा बोल न। तँ त्यो अर्काको देशको अन्तर्राष्ट्रिय उसकोमा भएको चिजको बारेमा तँलाई प्याटै आज यो राजनीतिक पार्टीको यो ख्याउटे मुजी त्यो के अरे चाहिँ पालेका चाहिँ के अरे उसहरू झुन्डाहरू छन्, केही भएको छैन। अमेरिकन एम्बेसी अगाडि झन्डा केही भएको छैन, भारतीय एम्बेसी झन्डा कसले, उहाँ चिनी एम्बेसी अगाडि झन्डा के गर्न देखाउनु पर्यो? तिमीले उनीहरूसँग लिनुपर्ने फाइदा आफूले लिने, आफ्नो नेपाल र नेपालीको लागि ती शक्तिबाट के फाइदा लिने हो? सबै मान्छे अहिलेको जाने अन्तर्राष्ट्रिय बजारमा सबै अवसरवादी छन्। भारत जस्तो शक्तिशाली देशले आज त्यो दुईटा देशको विवादको बिचमा बोलेका छन् भने अनि उँधो जना एउटा जना कि माखा मार्न नसक्ने, दुईजना सेना चाहिँ गएर उहाँ सेना के अरे सीमामा चाहिँ पठाउन नसक्ने नेपालका नेताले बोलेर हुन्छ? बोल्नु हुँदैन। मेरो चाहिँ बुद्धि, मेरो
त्यो गलत काम गरे शेरबहादुर देउवाको त्यो अपरिपक्व थियो।
म फेरि तपाईँलाई शेरबहादुरलाई के अरे कमल कुनै कसलाई पनि खुलाउने कुरा नगर्नुहोस्, मैले कसलाई पनि खुलाउने कुरा नगर्नुहोस्।
अनि शेरबहादुरको प्रधानमन्त्रीको कालमा भयो नि त्यो युक्रेन।
कुरो के भन्दाखेरि नेपाल र नेपालीको अस्तित्वलाई खतरामा राखेर कुनै देशको पक्ष र विपक्षमा नेपाल लड्ने कामै छैन।
त्यो गलत जसले गरेको भए पनि गलत हो।
आप जसले गर्यो जसोले गरोस्, हाम्रो देश र जनताको हित हुने कुरामा बोल्न पर्यो हैन। युक्रेनको बारेमा बोल्दाखेरि हाम्रो देशमा चाहिँ यस्तो भोलि, अब भोलि युक्रेनको अनि
फाइदा अमेरिकालाई अनि घाटा नेपाल पाउने केही पनि होइन, घाटा मात्र यहाँ दुश्मनी रसियासँग नेपालले मोल्नुपर्ने
अब अमेरिकाले नेपाललाई त भनेको छैन होला, तैँले युक्रेनको बारेमा बोलेन त मलाई तँलाई दिने मेरो चाहिँ एड बन्द गरिदिन्छ त अमेरिकालाई भनेको छैन होला कि भनेको छ भने त्यहाँ नेपालको शासकले भन्नु पर्यो होइन।
भन्न सक्ने पनि सम्भावना हुन्छ र एउटा कुरो।
मैले भनिसकेँ नि त, मैले नबोले हुन्छ के, ए भारतले नबोलेपछि नेपालले त्यो नबोल्ने छुट सकेको छैन छ नि त, भारत
हस्, व्यस्तताका बावजुद भारत मात्रै हो र पाकिस्तान स्वयंले बोलेन।
बोलेन, त्यही त हो। त्यस कारण कमसेकम मित्र राष्ट्रबाट पनि त्यो पाठ चाहिँ सिक्नु पऱ्यो भन्ने कुरा हो। ल
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै बृहत घनीभूत रूपमा दुईटा प्रमुख विषयवस्तुहरू, एउटा दरबार हत्याकाण्डमा भएका त्यो भित्री अदृश्य शक्तिहरूको बारेमा पनि तपाईँले चिरफार गर्ने प्रयास गरिदिनु भयो र पछिल्लो भनेको राष्ट्रिय सरकारका विषयमा विदेशीहरूको एउटा स्वार्थका लागि नेपालकै शक्तिहरू परिचालित भएको परिदृश्य जो रसिया र युक्रेनसँगको युद्ध हुँदै हामी इजरायल प्रवेश हुँदै इन्डिया भएर फेरि नेपाल आइपुगेर यो कार्यक्रम अन्त्य गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
मैले तपाईँको अगाडि सबैले मान्छे के हुन्छ मनमा यहाँ हुन्छन्, मुखमा ल्याउन उनीहरू धेरै कुरा हिसाब गर्छन्। राजनीतिक रूपले मलाई यसलाई फाइदा गर्छ कि, व्यवहारिक रूपले यसले मेरो जीवनमा कुनै खतरा पैदा गर्छ कि, त्यो हिसाब किताब लाएर नबोलेका चिजहरू बिना त्रास, बिना लोभ लालच, बिना स्वार्थ जे मनमा थियो त्यो कुरा मैले टक्क तपाईँको बिचमा राखिदिएको छु। सबै विश्लेषकहरूले यो निडरता, यो निष्पक्षता नेपाल र नेपालीलाई मध्यबिन्दुमा राखेर आफ्नो अभिव्यक्ति यसरी चाहिँ दिएको खण्डमा सबैको लागि एउटा दिव्य ज्योति चाहिँ यसले फैलाउनेछ भन्ने म चाहन्छु।
अब यो बिट मार्दा मार्दै एउटा तपाईँ यो अहिले थोरै है, यो अन्तिम हो, यसै गरी प्रसारण पनि हुन्छ। विषय उठान यता के भन्छ भएकै थियो जनजातिको विषय। यो धरानका मेयर हर्क साम्पाङको समेत समर्थन पाएका इलाम क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार डेकेन्द्रको एउटा चर्चा छ, ती जनजाति हुन्। अन्य सम्पूर्णले पनि ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ, पारसलाई राजा बनाउनुपर्छ, हिमानीलाई महारानी बनाउनुपर्छ भन्ने राजनीतिक दलको तर्फबाट पनि जनजाति नै उम्मेदवार छन्। अनि तपाईँको चाहिँ जनजाति आदिवासीहरूको पहिचान स्थापित गर्नुपर्छ भन्ने स्वतन्त्र उम्मेदवार पनि जनजाति छन्। र अन्य कम्युनिस्ट घटकहरू जो नेपालमा वर्गहीन समाज स्थापनाका लागि वकालत गर्ने जातीय मुक्तिको पक्षमा रहेका भनिएका कम्युनिस्टहरूका पनि उम्मेदवार जनजाति नै छन्।
कल्पना गर्छ
तपाईँले भनेको रवि लामिछानेको पार्टीका उम्मेदवार पनि जनजातिकै प्रतिनिधि छन्।
झन्
नेपाली काङ्ग्रेसको तर्फबाट ती सबैभन्दा फरक ब्राह्मण क्षेत्री अनुहारका, नाम त उनको मैले बिर्सिएँ, अनुहार मलाई अझै पनि याद छ होइन, खड्का हुन्, अनि उनी छन्।
खड्का खड्का खड्का।
यो परिदृश्यका सम्बन्धमा तपाईँको सटिक विश्लेषण, जित कसको हुनसक्छ, हार कसको हुनसक्छ, किन जित्नुपर्छ, किन हार्छन्, यो अलिकति छोटकरीमा राखिदिनुहोस् न।
अब यसमा डगेन्द्र सिंह थेगिम लिम्बू जो जन्मेदेखि यतिको उमेरसम्म इलामी जनतासँग बसेर शिक्षक सेवाबाट जनताको सेवा गरिराखेका छन्, स्वास्थ्यकर्मीको रूपमा जनताको सेवा गरिराखेका छन् होइन। र हाम्रो आफ्नो भाषिक, धार्मिक, सांस्कृतिक सभ्यताको विकास, उत्थान, त्यसको स्थापनाको लागि होइन सबै स्वार्थलाई त्यागेर ऊ लडिराखेको छन्। र ऊ यस मानेमा जित्छ किन भन्दाखेरि आज उसको पक्षमा 39वटा सङ्गठनहरू उसको पक्षमा छन्। राजनीतिक पार्टीको रूपले भन्ने हो भने जनता समाजवादी उसको पक्षमा छन्, जनमुक्ति उसका पार्टीमा सँगै छन्। त्यो भूगोलमा एउटा राजनीतिक शक्तिको रूपमा देखेको सङ्घीय लिम्बू राष्ट्रिय मञ्च उसको पक्षमा छन् होइन। एमएनओ पनि आफ्नो उम्मेदवार उठाए पनि केही भोट चाहिँ हामी तपाईँलाई दिन्छौँ भन्ने पक्षमा पनि छन् होइन।
एमएनएल त आफ्नै उम्मेदवार उठाएपछि के देला र, त्यो त नाटक मात्रै होला।
ठिक छ, त्यो त सुन्नुहोस् न, उसले भने हाम्रो एउटा राजनीतिक झन्डा अस्तित्व नमेटोस् भने उम्मेदवारी हुन्, तर हाम्रो भित्री भोट तपाईँलाई जान्छ भन्ने कुरा पनि उनीहरूले गरेका छन् कसले कतिवटा ठाउँमा। अब त्यो अब व्यक्तिगत कुराहरू होला होइन। अब त्यसबाहेक सामाजिक संस्थाको रूपमा कोशी नाम खारेज विरुद्धमा उभिएका नेपाल आदिवासी जनजाति महासङ्घ उसको पक्षमा छौँ।